लक्ष्मीनाथसमारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। अखिल हेय प्रत्यनीक कल्याणिकतान श्वेतर समस्त वस्तु विलक्षण भगवान श्रीहरि श्रीमन्नारायण प्रभुका चरणारविन्दमा कोटिशः प्रणति निवेदन गर्दै समस्त भक्त भागवतहरूमा यथोचित नमन। सबैलाई जय श्रीमन्नारायणको अभिवादन। जय श्रीमन्नारायण। भगवान श्रीहरिको अति प्रिय मास श्री पुरुषोत्तम मास अन्तर्गत आज 28औं दिवस। सधैँ चाहिँ हामी पाठ श्रवण गरौँ, तत्पश्चात कथामा प्रवेश गर्नेछौँ। ओम कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। श्री पुरुषोत्तम मास माहात्म्ये अथ अष्टाविंशोऽध्यायः। श्रीनारायण उवाच। तन्निशम्य भटानाह चित्रगुप्तशिरं भृशं पूर्वं लोभाभिभूतोऽयं पश्चात् चौर्यमचीकरत्। अतः प्रेतत्वमासाद्य पश्चात् भवतु वा नरः। ततश्चाहं प्रदास्यामि बह्वीं नरकयातनाम्। अयमेव क्रमः श्रेयान् धर्मराजगृहे भटाः। इत्येवं चित्रगुप्तेन समादिष्टा विभीषणाः। तथा चक्रुर्भटाः शीघ्रं ताडयन्तश्च तं द्विजं। प्रेतत्वं प्रापितः पूर्वं कानने विफले द्विजः। निर्जले बहुकालं च प्रेतयोनिमवाप्य सः। क्षुतृड्भ्यां व्याकुलोऽत्यन्तं बभ्राम गहने वने। प्रेतयोनिगतं दुःखमनुभूय ततः परं फलचौर्यसमुद्भूतां कपियोनिमजिगमत्। दिव्ये कालञ्जरे शैले जम्बूखण्डमनोहरे सुशीतलजलच्छाये फलपुष्पसमन्विते। तत्रासीद् देवराजेन निर्मितं कुण्डमुत्तमं सरोवरसमं पुण्यं सत्सेव्यं पापनाशकं। मृगतीर्थमिति ख्यातं सुराणामपि दुर्लभं। यस्मिन् कृतेन श्राद्धेन पितरो यान्ति सद्गतिम्। तत्रायं प्रथमं जन्म कापेयं लब्धवान् द्विजः। फलचौर्यकृतात् पादादासाद्य मानुषीं तनुं। नारद उवाच। त्रैलोक्यपावने रम्ये मृगतीर्थे कथं कपिः आवासमकरोद्दुष्टः पापकोटिसमन्वितः। छिन्धि मे संशयं नाथ तपोधनमनोगतं। भवादृशां न गोप्यं हि स्वशिष्येषु कदाचन। सूत उवाच। एवं सन्नोदितो विप्राः नारदेन तपोनिधिः। उवाच परमप्रीतः सत्कुर्वन् नारदं मुनिं। श्रीनारायण उवाच। कश्चिद् वैश्यो महानासीन्नाम्ना वै चित्रकुण्डलः। तत्पत्नी तारका नाम्नी पातिव्रत्यपरायणा। तावुभौ चक्रतुर्भक्त्या पुण्यं श्रीपुरुषोत्तमं। तयोः कृतवतोर्मासो गतः श्रीपुरुषोत्तमः। चरमे हनि सम्प्राप्ते उद्यापनमथाकरोत्। सपत्नीको मुदा युक्तः श्रद्धया चित्रकुण्डलः। द्विजानाकारयामास वेदवेदाङ्गपारगान्। उद्यापनविधिं कर्तुं सपत्नीकान् गुणान्वितान्। कदर्योऽप्यगमत्तत्र धनलोभेन नारद। उद्यापनविधौ पूर्णे सञ्जाते चित्रकुण्डलः। अत्युग्रदानैस्तान् विप्रान् सपत्नीकान् तोषयत्। तुष्टेषु तेषु सर्वेषु भूयसीं दक्षिणामदात्। तद्दत्त भूयसी तुष्टा अन्ये विप्रा गृहान् ययुः। अतिलुब्धः कदर्यस्तु रुदंस्तस्थौ तदग्रतः। विनयावनतो भूत्वा सगद्गदमुवाचः। चित्रकुण्डलवैश्येष भगवद्भक्तिभासुर। पुरुषोत्तमव्रतं सम्यक् भवता विधिना कृतं। न तथा च कृतं केन कुत्रापि पृथिवीतले। भवानद्य कृतार्थोऽसि भाग्यवानसि सर्वथा। यत्त्वया परया भक्त्या सेवितः पुरुषोत्तमः। धन्यस्तव पिता धन्य माता च पतिदेवता। याभ्यामुत्पादितः पुत्रस्त्वादृशो हरिवल्लभः। धन्यो धन्यतरः सायं मासः श्रीपुरुषोत्तमः। यत्सेवनादवाप्नोति ह्यैहिकामुष्मिकं फलम्। दृष्ट्वा हि तावकीं पूजां चकितोऽहं विशां पते। अहो त्वया महत्कर्म कृतमेतन्न संशयः। अन्येभ्यो ब्राह्मणेभ्यश्च धनं दत्तं बृहन्मुदा। न ददासि कथं मह्यं भाग्यहीनाय भूरिद। इति विज्ञापितस्तेन तस्मै धनमदादसौ। तद्गृहीत्वा करोद्विप्रो धनं भूमिगतं मुदा। तत्रानेन महापूजा दृष्टा श्रीपौरुषोत्तमी। पुरुषोत्तममासस्य धनलोभेन संस्तुतः।
पूजा दर्शन माहात्म्यात् पुरुषोत्तम संस्तवात् धनलोभकृतात् वापि मृगतीर्थमुपागतः। सूत उवाच। दर्शनात् स्तवनाद् वापि धनलोभकृतादपि दुष्टशाखा मृगस्यापि जातं सत्तीर्थसेवनम्। किं पुनः श्रद्धया कर्तुर्दर्शनस्तवने द्विजाः पुरुषोत्तमदेवस्य सपत्नीकस्य सादरम्। नारद उवाच। सुशीतलजले ब्रह्मन् स्निग्धच्छाये मनोहरे सद्वृक्षमण्डितेरण्ये तत्स्थितेः कारणं वद। श्रीनारायण उवाच। शृणु नारद वक्ष्यामि तुभ्यं शुश्रूषवे नघ। अत्रास्ति कारणं किञ्चित् श्रवणात् पापनाशनं। यदा दाशरथी रामः सर्वार्थफलदायकः हतवान् रावणं दुष्टं बद्ध्वा सेतुं महोदधौ। विभीषणादृते तेन राक्षसा नावशेषिताः। ततो वह्निविशुद्धा सा जानकी स्वीकृताधुना। चतुर्मुखमहेशान पुरन्दरपुरःसरैः दशवक्त्रवधप्रीतैर्हे राम त्वं वरं वृणु। इत्युक्ते विवदद्रामो भक्तानामभयङ्करः। सुराः शृणुत मद्वाक्यं यदि देयो वरोऽधुना। अत्र ये वानराः शूरा रक्षोभिर्निहताः ये सञ्जीवयत तानाशु सुधावृष्ट्या ममाज्ञया। तथेत्युक्त्वा सुधावृष्ट्या वानरान् समजीवयन् चतुर्मुखमहेशान पुरन्दरपुरःसराः। ततः सञ्जीविताः सर्वे वानरा जयशालिनः। अडुढौकन् रामभद्रं चिरं सुप्तोत्थिता इव। अथ पुष्पकमारुह्य वानरान् सर्वतः स्थितान् अजीगदत् सपत्नीकः प्रसन्नमुखपङ्कजः। श्रीराम उवाच। हे सुग्रीव हनुमन्तौ हे तारात्मज जाम्बवान् मित्रकार्यं कृतं सर्वं भवद्भिः सह वानरैः। आज्ञापयन्तु तान् सर्वान् भवन्तो वानरान्वितः। भवदाज्ञापिताः सर्वे यथेष्टं यान्तु ते यतः। यत्र यत्र वने एते मामका दीर्घजीविनः वसन्ति वानरास्तत्र वृक्षाः पुष्पफलान्विताः। नद्यो मृष्टजला वाथ शीतलं सुभगं सरः। न केऽपि धर्षयिष्यन्ति सर्वे यान्तु ममाज्ञया। अतो रामप्रभावेण यतो वानरजातयः तत्र नद्यो मृष्टजलाः सरश्च सुभगं वने। लसत्फला महावृक्षाः पुष्पपल्लवसंयुताः परन्तु सुखदुःखानि प्राक्तनादृष्टजानि च। यत्र यत्र वसेज्जन्तुस्तत्र तत्रोपयान्ति हि। नाभुक्तं क्षीयते कर्म इति वेदानुशासनं। श्रीनारायण उवाच। अथासौ वानरस्तत्र ववृधे पर्वतोपमः बृहच्छुत्रिट्समायुक्तो लोलुपो व्यचरद्वने। जन्मतस्तस्य वक्त्रे भूत् पीडा पित्तसमुद्भवा। यया सृक्च्यवते वक्त्रव्रणतश्च दिवानिशम्। अत्यन्तवेदनाविष्टो नात्तुं शक्तस्तु किञ्चन। सदा वानरचापल्या द्रुमेभ्यः सत्फलानि च लुनीय वदनाभ्यासे नीत्वा तत्याज भूरिशः। नैकत्र पीडया स्थातुं शक्तोऽसौ वानरः क्वचित्। वृक्षाद् वृक्षान्तरं गच्छन् मेने मृत्युं सुखावहम्। कदाचिदपतद्भूमौ बिललापाति दुःखितः। अरुरुदद्भग्नगात्रो नीरभ्रष्टो यथा झषः। असौ क्षुतृट्समाविष्टः श्लथदेहो गलन्मुखः। पेतुर्दन्तास्तथा सर्वे व्रणरोगेण पीडिताः। पूर्वजन्मकृतात् पापादेवं दुःखमजीगमत्। एवं प्रवर्तमानस्य निराहारस्य नित्यशः दैवयोगात् समागच्छन् मासः श्रीपुरुषोत्तमः। तस्मिन्नपि तथैवास्ते शीतवातातिपीडितः। कदाचित् बहुले पक्षे विचरन् गहने वने। तृषितः कुण्डनिकटे नाशक्नोत् पातुममृतम्। क्षुधाविष्टोऽपि चापल्या तत्रोच्चैर्वृक्षमारुहत्। वृक्षाद् वृक्षान्तरं गच्छन् मध्ये कुण्डमपि पतत्। सचिराय निराहारः शिथिलेन्द्रियजर्जरः। गतानि लुण्ठतः कुण्डे मासे श्रीपुरुषोत्तमे। पञ्चमे दिवसे प्राप्ते मध्यन्दिनगते रवौ। व्यसुः पपात तत्तीर्थे तोयक्लिन्नवपुः कपिः। सतं देहं समुत्सृज्य विनिर्धूतमलाशयः। सद्यो दिव्यवपुः प्राप दिव्याभरणभूषितम्। इन्दीवरदलश्यामं कोटिकन्दर्पसुन्दरं स्फुरद्रत्नकिरीटं च सुचारुझषकुण्डलं। लसत्पीतपटं पुण्यं सद्रत्नकटिमेखलं। लसत्केयूरबलयं मुद्रिकाहारशोभितं।
नीलकुञ्चित सुस्निग्ध चिकुरावृत सन्मुखं तदानीमागमच्छीघ्रं विमानं वैष्णवाश्रितं भेरी मृदङ्गपटह वेणुवीणा बृहत्स्वनं नृत्यद्देवाङ्गनं दिव्यं गायद्गन्धर्वकिन्नरं तन्निरीक्ष्य महाभागो दिव्यदेहधरः कपिः विस्मयं परमं यातो महापापस्य मे कुतः एतत्पुण्यतमस्यैव योग्यं वैमानिकं सुखम्। अथ काचित् तदुपरि दधारच्छत्रमिन्दुभम् अथ काचित् तदुपरि दधारच्छत्रमिन्दुभं चक्रतुश्चामरे तस्य काश्चित् अप्सरसो मुदा काश्चित् ताम्बूलहस्ताश्च काश्चित् नृत्यरताप्सराः काचित् भृङ्गारकं हैमं स्वर्धुनि वारिसंभृतं हस्ते कृत्वा पुरस्तस्थौ गीतवाद्यादितत्पराः। एवं वैभवमालोक्य चित्रन्यस्त इवाभवत्। किमेतत्केन पुण्येन ममा पुण्यस्य दुर्मतेः नास्ति मे सुकृतं किञ्चित् येन यामि हरेः पदम्। श्रीनारायण उवाच। इत्थं तर्कयतो बृहत् सुखनिधिं दिव्यं विमानं पुरो दृष्ट्वा विस्मितचेतसो हरिभटौ ज्ञात्वास्य हार्दं परं बद्ध्वाग्रे करसम्पुटं सविनयं नत्वा तदीयं पदं वाक्यं सुन्दरमूचतुः कपिजनुस्त्यक्त्वा पुरः संस्थितम्। इति श्री बृहन्नारदीय पुराणे पुरुषोत्तम मास माहात्म्ये श्रीनारायण नारद संवादे कदर्योपाख्याने कपिजन्मनि विमानागमनं नामाष्टाविंशोऽध्यायः। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। यसभन्दा अगाडिको प्रसङ्गमा हामीले श्रवण गर्यौं, दृढधन्वा राजालाई मुनि वाल्मीकिले सबै यो पुरुषोत्तम मास सम्बन्धी उपदेश गरेर सरयू नदीको तट जानुभएको छ। यता राजा दृढधन्वा पनि अलिक परसम्म पुर्याएर फर्कनुहुन्छ अनि आफ्नै पत्नी गुणसुन्दरीसँग भन्नुहुन्छ, अब यो अनित्य शरीरद्वारा नित्य परमात्माको प्राप्त गर्नु छ, अब म जान्छु वन भनेर आज्ञा लिँदै गर्दा पत्नी गुणसुन्दरी पनि पतिदेव म हजुर बिना रहँदिन, म पनि सँगै जान्छु भनेर ती गुणसुन्दरी देवी पनि सँगै गएकी छिन्। गङ्गा नदीको तटमा गएर कठोर तपस्या गर्नुभएको छ दुवैजनाले। दुईजना भगवानका पार्षदहरू दिव्य विमान लिएर आइपुग्नु भएको छ अनि प्रार्थना पूर्वक प्रणति गर्दै त्यस विमानमा आरूढ भएर दृढधन्वा राजा अनि गुणसुन्दरी देवी दुवैजना त्यस विमानमा चढेर गोलोक जानुभएको प्रसङ्ग हामीले श्रवण गर्यौं। यता भगवान नारायणले भन्दै हुनुहुन्छ नारदजीलाई, नारदजी, पशुहरूद्वारा पनि यदि पुरुषोत्तम महिनामा स्नान हुन गएको छ भने तिनीहरू पनि पुण्यका भागीदारी हुन्छन् भने मनुष्य जीवनमा यो मनुष्य शरीरमा रहँदा रहँदै जानी जानी भगवान पुरुषोत्तमको आराधना गर्नाले कति पुण्य प्राप्त हुन्छ भन्ने कसरी वर्णन गर्न सकिन्छ र? त्यसका लागि उदाहरण एउटा अत्यन्त दुष्ट वानर रहेको छ, जसले 3 दिन मात्रै भगवान पुरुषोत्तमको यो अति प्रिय मासमा जलमा स्नान गर्न पुगेको थियो अनि पुरुषोत्तम मासभित्रै उसको प्राण छुटेको थियो, जसका पुण्यका प्रभावले साक्षात् भगवान गोलोकाधिपति जहाँ हुनुहुन्छ त्यस्तो दिव्य स्थानमा पुग्न सफल भएको थियो। त्यति भनेपछि नारदजीले प्रश्न गर्दै हुनुहुन्छ भगवान नारायणलाई, यो को थियो, किन यस्तो भयो भन्ने विषयको चर्चा। पूर्व जन्ममा ब्राह्मण भएको चित्र शर्मा नाम गरेको ब्राह्मण अत्यन्त लोभी, कदर्य, सबैप्रति विश्वासघात गर्ने, कहिल्यै पनि पुण्य कर्म नगरेको, अन्त्यमा पनि एउटा मालीलाई छलेर फलहरू खाएको अनि फलहरू पनि विक्रयण गरेको, त्यसरी गर्दै गर्दै उसले 87 वर्ष जीवनको बिताएको। अन्त्यमा यमराजका दूतहरूले उसलाई लिएर यमलोकमा पुगेको प्रसङ्ग हामीले श्रवण गर्यौं। यमराजले पनि यसलाई वानर योनिमा 1000 पटकसम्म जन्म दिलाइयोस् भन्ने यस्तो प्रकारको कठोर दण्ड सुनाउनु भएको छ।
तत्पश्चात के हुन्छ भन्ने विषयमा हामी अब 28औं अध्यायमा प्रवेश गर्दैछौँ। श्री नारायणले भन्दै हुनुहुन्छ, जब यमराजको यस्तो आज्ञा भयो, तन्निशम्य भटानाह चित्रगुप्तश्चिरं भृशं पूर्वं लोभाभिभूतोऽयं पश्चात् चौर्यमचीकरत। चित्रगुप्तले भन्नुभयो, यसले पाप कर्म मात्रै गरेको छैन, यसले विश्वासघात पनि गरेको छ अनि अरूको निन्दा पनि गरेको छ। सबै प्रति यसले छल कपट अनि यसको दरिद्रता, ब्राह्मण जस्तो उच्च कोटिको जन्म पाएर पनि आफ्नो दरिद्रता त्यागेको छैन। यसले पहिले खुब दण्ड दिने अनि प्रेत योनिमा पठाउने, तत्पश्चात प्रेत योनिबाट छुटेपछि मात्र यसलाई वानर बनाउनु पर्छ, यही नै हाम्रो दण्डको विधि हो भनेर चित्रगुप्तले यसरी आज्ञा दिनुभयो ती अरू सैनिकहरूलाई। सैनिकहरूले पनि त्यही आज्ञा पालन गरे, खुब पिटाइ भयो, अत्यन्त कठोर दण्ड दिए। त्यसपछि प्रेत योनिमा गयो, अत्यन्त निर्जन वनमा भोकै प्यासै यसरी अति कष्टपूर्ण समय अवधि बिताइसकेपछि उसलाई वानर योनिमा पठाइयो। वानर योनिमा जाँदा कालञ्जर नाम गरेको क्षेत्रमा, पर्वतीय क्षेत्र, जसमा स्वयं देवराज इन्द्रले एउटा दिव्य कुण्ड निर्माण गर्नुभएको रहेछ। तत्रासीत् देवराजेन निर्मितं कुण्डमुत्तमम्। देवताहरू पनि स्वयं त्यहाँ आएर जल क्रीडा आदि गर्ने, त्यहाँ स्नान गरेर जाने त्यस्तो पुण्य सरोवर, मान सरोवर समानको त्यस्तो सरोवर रहेछ। सबै प्रकारको पाप नाश गर्नेवाला मृगतीर्थ, मृगस्थली त्यही छ। त्यहाँ गएर श्राद्ध कर्म गर्नेले आफ्ना पितृहरूको पनि उद्धार गर्छन्। त्यस्तो दिव्य क्षेत्रमा त्यो वानर पुग्दो भयो। यता नारदजीले सोध्दै हुनुहुन्छ, प्रभु, केही समय अगाडिसम्म प्रेत योनिमा पुगेको अनि जीवनभरि पनि जसले पापै पाप मात्रै गरेको, त्यस्तो कसरी यस्तो दिव्य स्थानमा तीर्थमा जान कसरी पुग्न सफल भयो, त्यसको बारेमा पनि बताइबक्सियोस्। भगवान नारायणले भन्दै हुनुहुन्छ, कश्चिद वैश्यो महानासीन नाम्ना वै चित्रकुण्डलः। कुनै समयमा उसले चित्रकुण्डल नाम गरेको वैश्यको घरमा विशेष गरी भगवान पुरुषोत्तमको आराधना भएको रहेछ। त्यहाँ अनेक अनेक ब्राह्मणहरूको आगमन भएको। त्यसै स्थानमा ऊ पनि धनको लोभले गर्दा त्यहाँ पुगेको रहेछ, बसिरह्यो। ती बोलाइएका ब्राह्मण दम्पतिहरूलाई चित्रकुण्डल अनि उनकी पत्नी तारका देवीले खुब सम्मानपूर्वक दक्षिणा आदिहरू गरेर ती ब्राह्मणहरूलाई अनेक गहना आदिहरूद्वारा पहिराएर अनि विदा गरेको त्यो देखि देखि पनि ऊ केही धन पाउँछु कि भन्ने आशाले त्यहाँ बसिरहेको रहेछ। जब सबैको विदा भइसक्यो अनि माग्न थाल्यो उसले, तपाईले मलाई दिनुहोस्, हेर्नुहोस् यत्रा यत्रा ब्राह्मणहरूलाई तपाईले दिनुभयो, म पनि निर्धन छु, भोको छु, प्यासो छु, मलाई केही दिनुहोस् न भन्दै उसले माग्न लाग्यो। अनि त्यही धन पाउने इच्छाले उसले, हेर तपाईले गरे जति यस्तो पुण्यहरू कसले गर्न सक्छ र, त्यो पनि पुरुषोत्तम भगवानको अलौकिक महिमा छ। यो संसारमा पुरुषोत्तम जस्तो अरू महिना छैन। त्यस्तो दिव्य महिनामा हजुरले विधिविधान सहित यो व्रत गर्नुभएको छ। यो व्रतको प्रभाव अति बलशाली छ, यो व्रत अति धेरै प्रभावकारी छ। त्यस्तो व्रत हजुरले गर्नुभएको छ। हेर, यी ब्राह्मणहरू पनि धन्य रहेछन्, यी व्रत गर्ने व्रतालुहरू पनि धन्य छन् भनेर उसले केही वाक्यहरू पुरुषोत्तम भगवानको प्रशंसा गर्न पुगेको रहेछ धनका लोभका कारणले गर्दा। अनि अन्येभ्यो ब्राह्मणेभ्यश्च धनं दत्तं बृहन्मुदा न ददासि कथं मह्यं भाग्यहीनाय भूरिद। भाग्यहीन ब्राह्मणलाई तपाईको घर अगाडि सगारमा बसेर मागिरहेको छ, यस्तालाई तपाईँ दिनुहुन्न, अत्यन्त दरिद्र ब्राह्मण के यसलाई तपाईँ दिनुहुन्न र भनेर उसले खुब गिडगिडाहट गरेपछि ती चित्रकुण्डल नाम गरेका वैश्यले पनि खुब धन सम्पत्ति दिएका रहेछन्। भलै धनको लोभले गरेको भए तापनि भगवान पुरुषोत्तमको प्रशंसा जसका प्रभावले गर्दा आज ऊ अत्यन्त पवित्र तीर्थस्थलमा उसको जन्म भएको छ, वानरै योनिमा भए तापनि। त्यसपछि सुशीतल जले ब्रह्मन् स्निग्ध छाये मनोहरे सद्वृक्ष मण्डिते रण्ये तत्स्थिते कारणं वद। प्रभु, तीर्थमा जन्म भएको त त्यो पुण्यको प्रभाव थाहा भयो, तर हजुरले भनिबक्स्यो नि अनेक फलहरू लटरम्म फलेको, केहीको पनि कमी नभएको, शीतल छाया भएको, नजिकै सरोवर भएको यस्तो स्थान चाहिँ किन प्राप्त भयो त भन्दा श्री नारायणले भन्दै हुनुहुन्छ, त्रेता युगमा जब भगवान श्री रामचन्द्र लङ्का पुग्नुभयो, लङ्कामा पुगेर ती रावण, कुम्भकर्ण आदि गरिएका जति पनि राक्षसहरू थिए, विभीषणलाई छोडेर अरू सबैलाई मार्नुभयो। कतिपय वानरहरू पनि मरेका थिए। जब रावण मरिसकेपछि तुरन्त ती देवताहरू, भगवान शङ्कर पनि, ब्रह्माजी पनि स्वयं त्यहाँ प्रकट भएर अहो भगवान राम हजुर धन्य हुनुहुन्छ, हामी के दिउँ हजुरका लागि भनेर सबैले त्यसरी भगवानसँग भन्दा भगवानले भन्नुभएको रहेछ कि मेरा परम हितकारी वानरहरू, कति वानरहरू मरेका छन्, ती सबैलाई जस्ताको तस्तै अमृत वर्षा गराएर ब्यौत्याउने काम गर्नुहोस् भनेर भन्नुभएको रहेछ। ती इन्द्रले पनि, देवताहरूले पनि त्यसै गरे, अमृत वर्षा गराएर ती वानरहरू फेरि जर्याक जुरुक उठेर अढुढौकन अढुढौकन रामभद्रम चिरम सुप्तोत्थिता इव, कति धेरै बेरदेखि सुतेका रहेछौँ भन्ने जस्तो आभास भएछ ती वानरहरूलाई। उठेर भगवान श्री रामचन्द्रलाई साष्टाङ्ग प्रणति गरे। तत्पश्चात भगवान श्री रामले भन्नुभएको रहेछ, यसरी ती सबै उठेका वानरहरू पुष्पक विमानमा सबैलाई बसालेर भगवान श्री रामचन्द्रले अयोध्या लिएर आउनुभयो। तत्पश्चात सबैलाई आफ्नो स्थानतिर पठाउने क्रममा ती वानरहरूलाई पनि भन्नुभएको रहेछ, तिमीहरू जहाँ जहाँ जान्छौ त्यहाँ त्यहाँ फल फुल आदिहरूको कमी नहोस् अनि त्यो जङ्गल, त्यो वन सधैँभरि हरिभराउ रहोस्, त्यस्तो स्थानमा गएर बस्नु। यसरी भगवानले वरदान दिनुभएको प्रभावका कारणले गर्दा आज वानर योनिमा आएको त्यो चित्रशर्मा नाम गरेको दरिद्र पुण्य स्थान अनि लटरम्म फलफुलहरू भएको स्थानमा ऊ बस्न पाएको छ, त्यसै पुण्यका प्रभावले रहेछ भन्ने प्रसङ्ग श्रवण गराएपछि अब भगवान नारायण भन्दै हुनुहुन्छ, अथासौ वानरस्तत्र ववृधे पर्वतोपमः बृहच्छुत्रिट समायुक्तो लोलुपो व्यचरद्वने। उसको पूर्वजन्मको संस्कार पनि छुटेको छैन, अत्यन्त लोलुप छ। त्यहाँमाथि वानरको जाति अति धेरै लालची छ, साथमा उद्दण्डी पनि छ। तर पूर्वजन्मको पापको प्रभावका कारणले गर्दा मुखमा घाउ निस्किएछ अनि त्यो घाउका कारणले गर्दा ऊ केही फलहरू पनि खान सक्दैनथ्यो। जसो तसो उसले आफ्नो प्राण बचाएको थियो। अत्यन्त दुब्लो भएको छ, तर पनि उसको उद्दण्डताका कारणले गर्दा ऊ एकपछि अर्को वृक्षमा जान्छ, त्यहाँ भएका फलहरू टिप्छ, फाल्ने काम गर्छ। अनि एक वृक्षदेखि अर्को वृक्षतिर उफ्रिँदै जाँदै गर्दा उसले विचार गर्छ, अहो यस्तो दुखी शरीर प्राप्त हुनुभन्दा पनि मर्न पाए पनि हुन्थ्यो भन्ने विचार पनि गर्दैछ। यता केही समयमा यसरी चिन्तन गर्दै गर्दै ऊ एक वृक्षबाट अर्को वृक्षतिर हाम फाल्दै थियो। त्यहाँ पुग्न नसकेर दुर्बलताका कारणले गर्दा त्यहाँ पुग्न सकेन। बिचमा ऊ भुइँमा पछारिन पुगेछ। अति पीडित भएको त्यो वानर त्यसपछि उसका शरीरमा पहिले झैँ ताकत पनि रहेन। यता व्रण रोगद्वारा अति पीडित भएको छ, घाउद्वारा, मुखमा निस्केको घाउद्वारा ऊ अति पीडित भएको छ। एवं प्रवर्तमानस्य निराहारस्य नित्यशः दैवयोगात् समागच्छन् मासः श्री पुरुषोत्तमः। कालान्तरमा त्यसपछि जसो तसो उसका शरीरहरू केही काम गर्न लागे। केही समयपछि भगवानको अति प्रिय महिना पुरुषोत्तम मास पनि आएछ। त्यसै गरी पहिले झैँ ऊ वृक्षदेखि अर्को वृक्षमा जान भनेर छलाङ लगाउँदै थियो। जान नसकेर ऊ त्यो सरोवरभित्र डुब्न पुगेछ, निस्किन सकेन। जसो तसो हात गोडाहरू चलाउँदै चलाउँदै खान पिउनबाट रहित भएको जसो तसो त्यहाँबाट निस्क्यो। 3 दिन पछि यसरी सरोवरमा डुबेको त्यो वानर 3 दिनसम्म त्यही सरोवरमा पसेछ, निस्किन सकेन। जसो तसो गर्दै त्यहाँबाट निस्कियो। तर निस्किए पनि ऊ रुख चढेर फलहरू ग्रहण गर्न उसले सकेन। त्यही लम्पसार परेर लडिरह्यो। प्राण केही दिनमा उसको प्राण पनि छुट्न पुगेछ। त्यो प्राण छुट्ने बित्तिकै यसो यता हेर्दा केही समयमा त्यहाँ दिव्य भगवानका पार्षदहरूले एउटा विमान लिएर आउँदै गरेको त्यो वानरले देखेछ। सद्यो दिव्य वपुः प्राप दिव्याभरण भूषितम् इन्दीवरदल श्यामं कोटिकन्दर्प सुन्दरम्। देवताको जस्तो शरीर उसले धारण गर्यो अनि नाना प्रकारका रत्नहरूद्वारा जडित भएको त्यस्तो विमानमा भगवान हरिका दासहरू आएको देखेर ऊ आफै चकित हुन पुगेको छ। अप्सरा गणहरू नृत्य गरिरहेका छन्। त्यो वानरलाई अहो आउनुहोस् भगवानका परम भक्त, हजुरलाई भगवानले बोलाउनु भएको छ भन्दै उनीहरू प्रार्थना गरिरहेका छन् त्यो वानरलाई। ऊ पनि चकित भएको छ। विस्मयं परमं यातो महापापस्य मे कुत, म महापापी, मलाई कसरी यस्तो पुण्य प्राप्त भइरहेको छ, उसले त्यो पनि जान्न पाएन। अब वानर प्रश्न गर्दैछ, अहो मलाई यो कसरी प्राप्त भयो, म वानर जातिको, त्यहाँमाथि पूर्वजन्ममा पनि धेरै पाप कर्महरू गरेको मैले, किन यसरी कसरी म यहाँ आज आइपुगेको छु, मलाई यो सबै सुख किन प्राप्त भइरहेको छ भन्दै ऊ आफूले आफूलाई प्रश्न गरिरहेको छ। यता भगवान नारायण भन्नुहुन्छ, इत्थं तर्कयतो बृहत् सुखनिधिं दिव्यं विमानं पुरो दृष्ट्वा विस्मितचेतसो हरिभटौ ज्ञात्वा स्यहार्दं परं बद्ध्वाग्रे करसम्पुटं सविनयं नत्वा तदीयं पदं वाक्यं सुन्दरमुचतुः कपिजनुस्त्यक्त्वा पुरः संस्थितम्। नारायण भन्दै हुनुहुन्छ, यस्तो तर्क वितर्क गरिरहेको त्यो कदर्य सुखको ठूलो अवसर प्राप्त भएको देखेर, आफ्नै अगाडि दिव्य भगवानको विमान देखेर अति आश्चर्य मान्दै मान्दै ऊ छक्क परेको छ। तब ती हरिका पार्षद पुण्यशील अनि सुशीलले उसलाई सम्झाउँदै केही भन्न लाग्नु भएको छ। अब कस्ता कुन प्रभावले, कुन पुण्यको प्रभावले यो वानर यसरी भगवानको धामको अधिकारी बनेको रहेछ भन्ने प्रसङ्गको कथा हामी आउने श्रृङ्खलामा श्रवण गर्नेछौँ। अहिलेलाई भने जय श्रीमन्नारायण।